252 हो प्रफिट, 252 रुपियाँ के को 200 भनेर।
ल तपाईँहरू भोलि कुन कुन स्टक उडाउँदै हुनुहुन्छ यसो कुरा राख्नुहोस् है।
हामी उडाउने होइन, किन्ने स्टक खोजिरहेको, किन्ने स्टक उडाउने होइन कि किन्ने स्टक खोजिरहेको। घटाएर सन्जु दाई घटाउनुहुन्छ, हामी चाहिँ किन्ने।
म चाहिँ एउटा लघुवित्तमा 200 किता खाएर सर्किट लगाइदिन्छु भोलि पनि।
ल ठिक छ।
तपाईँले सर्किट लाउनुहुन्छ, बेच्ने अर्को आउँछ। 200 किताले लाउनुहुन्छ, तपाईँलाई दिन आउँछ 2-4 हजार किता, त्यो पनि खान सक्नु पर्यो कि।
कुन स्क्रिप्ट ल ओमशिलालाई चाहियो भन्नुहोस्, मेसेज गरिदिनुहोस्।
त्यही युएनएलबी सियुएनएलबी होला नि, के हुनु र।
ओमशिला कहाँ? युएसएलबी 1098। ल मेसेज गरिदिनु ओमशिलालाई च्याटमा, ओमशिलाले पनि त्यो उडाउनलाई सहयोग गर्नुहुन्छ। सोनाको भनिसक्यो, सोना कितना सोना है, 445 में किनना है, 480 में बेचना है।
बरु सोना भन्दा त जिसिआइएल तल आइसक्यो, कति 490तिर आयो होइन घोराइ।
होइन, घोराइ भन्दा सस्तो चाहिँ सोना छ, सोना छ।
465 आउनु दिनुहोस्, 465 आउनु दिनुहोस् अनि किन्ने हो।
हो बरु घटाइलाई त आँखा लाग्यो।
घोराइ त आउँदैन होला अवश्य सर, 465 नै 70 भन्दा तल चाहिँ नआउला कि।
अझ 70 नै आओस् न त, 75 त आओस्।
70 आयो, 70 आयो भने 65 कुरा भयो नि त, कुरा त त्यही हो नि। तपाईँले 65 भनेर 71मा किन्ने हो के? भोलि हल्सी दाइ बुढो
तर किन्दै गर्दाखेरि अब किन्ने चाहिँ अब 90मा आइसकेपछि किन्दै गर्ने, त्यहाँ आइसकेपछि एकैछिनमा अब कि त कसले पाउने कसले नपाउने समस्या छ।
नामै ठुलो भयो, अलि सानो नाम राख्नु न।
त्यहाँ आएपछि ब्रेक गरिदिन्छ होइन, 490मा किन्दै जाने, 70बाट तल।
होइन त्यहाँ
टेक्निकलले त्यही त हो नि, 70बाट तल आयो भने फाल्ने, त्यही होइन।
हेलो हेलो,
अब कति 498 छ
सबैको जय होस्। म चाहिँ खास यो हात ठड्याएर माथि सोध्नै मात्रै आएको हुँ, खास चाहिँ नयाँ मान्छे भएर होइन।
सोध्नुहोस् न सर।
यो एउटा छ त, यो हाम्रो
450।
मान्छे बचाउने फ्याक्ट्रीको के हो यो खास, यसले के गर्छ?
ए औषधिको भन्नुभयो तपाईँले?
ओएमपिएल
औषधि तपाईँलाई नै शुभकामना छ। हामी चाहिँ यो यस्तामा छिरेर जिन्दगी जमा पैसा गुमाउन चाहँदैन।
आइपिओ पार्नुभयो कि सेकेन्डरी किन्नु भएन भन्नु पहिलो कुरो।
होइन, के हो यसको भविष्य के हो भन्ने कुरा हो।
म चाहिँ उठाउँदैन।
मैले अलिकति अस्ति एक झप्को मारेको थिएँ।
अब
यस्तो छ तीर्थजी, तपाईँको लगभग अढाई लाख किता सेल आइसक्यो। 16 लाख चान्स कति थियो? 16 लाख थियो होइन? 16 लाख चान्स किता 2.5 लाख किताबभन्दा अलिक बढी नै सेल आइसक्यो। यो सबै चाहिँ बुक क्लोजरमा अब सन्डेदेखि आउँछ, सन्डे साँझ आयो भने मन्डेबाट ट्रेडिङ हुन्छ। अब भोलिको दिशानिर्देश गर्छ, भोलि कति भल्युम आउँछ त्यसमा डिपेन्ड गर्छ। भोलि 1 लाखको हाराहारीमा आइपिओको सेल आयो भने अलिकति प्रेसर पर्छ। यदि आइपिओको सेल 1 लाखभन्दा कमै आयो, 30-40 हजार जति आयो भने भोलि सर्किट हो है फेरि।
त्यो त अस्ति दुई सर्किट त हान्यो, फेरि पछि दुई डाउन हान्यो, फेरि उस्तै भएछ।
त्यो त त्यही हो, त्यही भएर अब यो धेरै डिस्कस गर्नु हुँदैन, त्यति भनेपछि बुझ्नुहोस् कुरा।
ठिक छ। अनि एचआरएलले के भन्छ खास?
म त साइडमै छु, म साइडमै छु, पक्नुहोस् पक्नुहोस् भन्नु।
हेरिरहनु भएको छ भने एकताल एचआरएल झट्टै हेरिदिनु त।
तपाईँलाई किन्नु छ कि बेच्नु छ सर?
मलाई त मसँग छ, अस्ति लिएको छु, तर मैले खै नबेचिराखेर बर्बाद भएँ। मैले बेच्नु छ अनि बढ्ने छ भने होल्ड गर्नु छ, अलि अब त्यस्तै त्यस्तै छ भने फेरि फालिदिनु छ, के गर्नु, त्यस्तै हो।
सर भोलिको हेर्नुहोस् होइन, तपाईँको 1-2 बजेसम्ममा तपाईँको यदि यो रातो क्यान्डलमा बसिरहेको छ भने चाहिँ 2 बजेपछि तपाईँको क्यान्डल हेर्नुहोस्, त्यो माथि आएन भने चाहिँ बेचिदिनुहोस् है।
हजुर।
अनि होइन त्यहाँ चाहिँ हरियो क्यान्डल बनिरहेछ तपाईँको। यस्तो छ कि सर, अहिले यो किन्ने जोनमा पनि आउँदैछ तपाईँको यहाँनिर 890तिर भनौँ न, यो बाइङ जोन बसिरहेछ होइन, तपाईँको बाइङ जोन। अब भोलि नै रातो भइदियो भने चाहिँ भोलि त्यहाँ छोएर फेरि मार्केट फर्किनु पनि सक्छ। तर तपाईँको 890 होइन, त्यहाँबाट पनि तल आउनु थाल्यो, 850लाई ब्रेक गरेर तल आउनु थाल्यो भने चाहिँ यो तपाईँको अलिकति तल आउने देखिरहेको छ कि नि, फ्रीफल हुने। तपाईँको रेन्जिङ चाहिँ नि तपाईँको फेरि 850लाई लिन्छ, फेरि त्यहाँबाट थाम्नु सकेन भने फेरि तल लिन्छ होइन, 800को रेन्ज छ होइन, त्यस्तो त्यस्तो हुँदै जान्छ कि तपाईँको। अनि एकै ठाउँमा अब यहीँबाट फर्किन्छ भनेर त कसले पनि भन्नु सक्दैन होइन। अब तपाईँ गर्ने के हो, तपाईँको अब भनौँ न तल आएर पनि तपाईँ उठाएर फेरि होल्ड गर्ने हो भने चाहिँ त्यो राम्रो भयो होइन। तपाईँलाई धेरै नै लस हुन्छ भने चाहिँ बरु अहिले मार्केट घटिरह्यो भने चाहिँ फालेर फेरि तल उठाउनु त्यो पनि राम्रो हुन्छ होइन। अब यो विभिन्न छ कि तपाईँको अब आफ्नो क्यापेसिटी के हो, तपाईँसँग कति किता छ, तपाईँसँग कति क्यास मनी छ कि छैन, या तपाईँ लसमै हो कि या प्रफिटमा छ, यो सबै कुरा धेरै फरक हुन्छ नि त। बुझ्नुभयो सर तपाईँको?
ठिक छ, ठिक छ। मैले
सर तपाईँको आवाज माथि माथि
युपी
माथि गइरहेको छ सर यो।
यसलाई सेल गर्ने समय आएको हो।
खै मैले माथि नबुझेको कि अरूहरूले पनि नबुझेको।
असरलाई निद्रा लाग्थ्यो आज विशालले।
धेरै सुत्न पाएन कि दिउँसो, आज अलिक बिहानै उठेको थिएँ।
अनि आज त शनिबार हो त, अनि सुत्नुपर्ने।
आज रेस्ट थियो, त्यो गएको धेरै हप्ता बाहिर बाहिर भयो, अनि आज रेस्ट। अघि दिउँसो हामी कविता दोहोरी अनि त्यसपछि गीत गजल चलिरहेको थियो। 1-1:30 बजीतिर सुत्यो होला, एक घन्टा मात्र सुत्न पाएँ। त्यसपछि उठेर अब यसो सेक्टर वाइज एनालाइसिस गरिरहेको,
हजुर हजुर।
अर्को रुममा गऱ्यो, अर्को रुमले फ्याट बन्द गरेपछि यो रुम खोलियो। अनि सबै साथीहरू यहीँ हुनुहुन्छ।
ठिक छ हजुर, चाहिँ यसमा मेसेज गर्छु, यसो रिप्लाई गर्नु होला। बुझ्नु हो नि सर।
तपाईँको स्वर सुनिएन के? तपाईँको स्वर सुनिएन, तपाईँको स्वर सुनिरहेको छैन के?
ओहो।
अपरेसन सिन्दुर लिएर आउनुभएछ, के हो सिन्दुर जी भन्नुहोस् त? Are you from India?
ये
क्या बात है बताइए।
नहीं, आप देख रहे हैं कि क्या चल रहा है आप लोग तो यार यहाँ पे।
We are from Nepal. Okay, we are discussing share market of Nepal.
Okay. Okay, सही चल रहा है क्या?
दाइ यसले आइडी उडाइदिन्छ अशोक, यसले आइडी उडाइदिन्छ दाइ,
क्यों बोल रहे हो ब्रो?
यसले आइडी उडाइदिन्छ अशोक दाइ, यसलाई फिनिस हानिदिनुहोस् दाइ।
ब्रो क्यों बोल रहे हो राकेश भाई?
जसको फलोवर्स बढी यहाँ तपाईँकै फलोवर्स हो। अब हामी पानको पाततिर जाउँ अशोक दाइ, एकछिन यो चाहिँ मजा होला जस्तो लागिरहेछ मलाई चाहिँ हेर्नुहोस्।
ल ठिक छ, सुरु गर्नुमा छु। ल पानको पातवाला माथि मान्छेहरू हात उठाएर आउनुहोस्। ओमशिला पनि गइसक्यो।
तर अशोक दाइ कुरो के हो भन्दाखेरि होइन, भोलि बजार खुल्दैछ, यस्तो शान्त वातावरणमा हुँदैन, यसो ड्याङडुङ हाना मारामार त चाहियो त भनेको यार।
त्यसको लागि 9 बजे पछि कहाँ अब खाना
भोलि त चन्द्रगिरीले त तहल्का मचाउँदैछ, मान्छेलाई थाहै छैन यहाँ। भोलि चन्द्रगिरीले तहल्का मचाउने कुरो मान्छेलाई थाहै छैन।
केही नभन न, छोडिदेऊ छोडिदेऊ, चुप लागेर।
भोलि
हल्ला नगर्नु भनेको त छोडिदिउँ न, जति खानु हल्ला गरेर पनि स्क्रिप्ट बिग्रिरहेको छ न, अब भन्नै छैन क्या। चुप्ला त्यो सिजिएच किन्नुभयो भने सिटीको कुरा गर्नुहोस् होइन, एसएचएल किन्नुहुन्छ भने टिआरएचको कुरा गर्नुहोस्, त्यस्तो त्यस्तो कुरा गर्नुहोस् क्या। बरु गाली खानुहोस् तर आफ्नो
हमसे का भूल हुई जो ये सजा।
जो सजा हमको मिली।
यो फुटुरे दाइलाई फाल मेरो माको कसम यार, फाल। मलाई फुटुरे दाइको स्वरै मन पर्छ किन यार लाटो दाइ यार।
हजुर, ल यस्तो बोल्छु।
लाटो दाइले आज कविता खानु भएछ न, उहाँको लागि एउटा कविता जाओस् त प्रभु दाइ, अथवा पानको पात जाओस् हाम्रो नेप्सेजीको लागि।
हमसे भूल हुई।
ए जिब्रो छैन के बोल्थ्यो म्याम फुली माया लाटो के बोल्थ्यो म्याम फुली, तन्काएर हान्दिम क्या गुलेली माया पानको पात। ए लाटो भाइ बोलै त एक फेरा नत्र खान्छ सही लातको लात। बोल म्याम फुली।
बोल्टी बोल्टीलाई बोल्टी लगाइदिनुपर्छ, बोल्टी सबै
त्यो आज पनि सुरु भइसक्यो अहिलेदेखि।
सुरु भइसक्यो।
टोक्ने हो दाइ, टोक्नु दाइ, टोक्ने हो बाले होइन। ए
ल म पहिला खानासाना खान्छु अनि सुरु हुनुपर्छ है, म कन्टिन्यू गरौँला।
म पनि 10-15 मिनट अब खाना खान्छु।
बोल्टी लगाइदिनुपर्छ।
हाम्रो तल बसेर रमिता दाइले चाहिँ रिहर्सल गर्दै हुनुहुन्छ होइन।
ए रमिताजी खतरा,
बोलाउनु पर्यो खाना।
रमित
कडा कडा कडा।
रमिताजी, आरबीजी, अब खाना खाएर सबले ठोक्ने हो है।
आज आरबी सरलाई ल्याउनु पर्छ है हामीले।
आज अलि जोर जोरले ठोक्नुपर्छ है प्रवीण भाइ, एकदम बेसरी ठोक्नुपर्छ क्या, कसैलाई नछोड।
आज ठोक्नुपर्छ है। मलाई ढ्याङ्गा एकदमै एकदमै फास्ट चाहिँ आउँदैन त होइन, तपाईँहरूले एक दुईवटा हानेपछि मेरो बल्ल आउँछ होइन। तर म तपाईँहरूलाई साथ सपोर्ट गर्छु।
ठिक छ, हामी ठोक्छौँ।
के काउकुटी दाइलाई पनि हान्नुपर्ने छ दाइ, काउकुती होइन काउकुटी, डाक्टर बन्टुले भने जस्तो काउ।
हान्नु न काउकुटी। ल टोकम। मिस्टर ढेँडो, ढेँडो पनि तल रहेछ, हात उठाएर बसिरहेछ मिस्टर ढेँडो। ल मान्छे त
यो कालो ढेँडोलाई बोलाएर के गर्नु हो दाइ यार, कालो ढेँडोलाई बोलाएर यार।
कालो ढेँडो। अरू को को हुनुहुन्छ ल? तानम कृष्ण, को कृष्ण? Who is Krishna?
ए अशोक दाई,
हजुर,
यो तपाईँलाई यो सुप्रिम हेल्थ केयरको बारेमा थाहा छ? यो आइपी आउँछ अरे भनेर हल्ला रहेछ।
लिङ्क
होइन, सुप्रिम हेल्थ केयर
पाइपलाइनमा छ?
पाइपलाइनमा छैन। अब यो चैतमा उ गर्छ भन्ने कुरो के गरिरहेको रहेछ, यहाँ कोरियामा सकाएर वितण्ड गरिरहेको रहेछ।
ए थाहा छैन, थाहा छैन, थाहा छैन।
यहाँ बसेका कोही सरहरूलाई थाहा छ कि भन्ने यसो भनिदिनु भए हुन्थ्यो भने।
ए थाहा छैन। पर कतातिरको कम्पनी हो यो? कहाँ हो?
यो सायद वीरगन्जतिर छ कि क्या हो जस्तो लागिरहेछ।
सुप्रिम हेल्थ
हजुर,
एकछिन है, वीरगन्जको भएको त थाहा हुनुपर्ने। सुप्रिम हेल्थ के पुरा नाम?
Supreme health care limited.
Health Kathmandu, corporate office Kathmandu. अब हेर्नुहोस्, मलाई जे बुझाइ छ भोगाइ छ त्यही भन्छु है हेल्थ सेक्टरको बारेमा। हेल्थ सेक्टरको र फार्मास्युटिकल इन्डस्ट्रीमा तपाईँको कमाइ गर्न नेपालको अहिलेको मार्केटमा धेरै गाह्रो छ है।
हजुर
हामीलाई लाग्छ कि हेल्थ सेक्टरमा धेरै नै आम्दानी भइरहेछ भनेर, त्यसमा कुनै कुनै मिडल रेन्जको हेल्थ सेक्टर जुनको कस्टमर बेस बन्नु छ अथवा पेसेन्टको बेस बनेछ, उनीहरू अलिक कोअपरेटिभ टाइपले सुरु गरे थाल्यो, त्यो हेल्थ सेक्टरहरू चलेका छन्, त्यहाँ प्रोफिट बाँड्न सकेका छन्। तर अरू ठुल्ठुला, सानादेखि ठुल्ठुला बाँकी सबै हेल्थ सेक्टरमा इन्भेस्टमेन्टको तुलनामा रिटर्न धेरै कम छ, नाको बराबर छ। हेर्दाखेरि हेल्थ सेक्टर धेरै राम्रो लाग्छ, रिटर्न एकदम थोरै छ। सोध्न जान चाहनुहुन्छ भने आफ्नै दाजुभाइ दिदीबहिनी जो डक्टर छन् यो सेक्टरमा लागेका, त्यो उहाँहरूसँग सोध्नुहोस् होइन। तलब कम छ, रिटर्न कम छ, लिस्टिङ त होला होइन, तर आइपिओको लिस्टिङमा ट्रेड तपाईँ कुरेर बस्नुभन्दा बरु सेकेन्ड्री मार्केटमा आयो भने स्टेबलाइज ट्रेडिङ भइसकेपछि त्यहाँ ट्रेड लिनुहोस्, त्यो राम्रो हुन्छ, न त धेरै पर्खिनुपर्छ, मलाई त्यस्तो लाग्छ। बाँकी your money your wish.
होइन, यो चाहिँ मेरो नि होइन, यहाँ मैले यो चिनेको दुई चारजना दाइहरूको चाहिँ 150 रुपियाँ गोटाले धमाधम किनाइदिइरहेको रहेछ कि दाइ। अनि त्यही भएर
त्यो अहिलेको अवस्था अहिले फस्ने बाहेक अरू केही होइन। सोध्नुभयो, मैले त्यही भन्दै।
त्यो बुझेँ दाइ। अनि एसएमजेसीको दाइ अनि ऊ छ नि।
अहिले पोखरातिरको एउटा त्यस्तै होटल सेक्टरको, होटल एन्ड टुरिज्म सेक्टरको थियो आइपिओ पाइपलाइनमा चेट गरिदिएछ, बडा हल्ला थियो कि 125 रुपियाँको चेट गरिदिएछ है। त्यही भएर
अनि अशोक दाइ, यो एसएमजेसीको के अरे के छ यसको बारेमा यसो टेक्निकली अलिक के देख्नुहुन्छ तपाईँले?
आउने दिनमा एसएमजेसी बाइङ जोनमा थोरै थोरै बाई गरेर राख्ने।
हजुर हजुर, त्यो कम्पनीमा 100 रुपियाँमा मिलाइदिन्छु। तपाईँले भन्नको कम्पनीमा 100 रुपियाँमा मिलाइदिन्छु दाइ।
ओ अब 100 रुपियाँमा आयो नि, पहिला 120-25 को कुरा आइरहेको थियो, सेभेनको पाइपलाइनमा थियो, अनि सेभेनलाई चेट गरिदियो क्या त्यो उसलाई एपेक्सलाई।
होइन, त्यो नहुँदै पाइपलाइनमा नहुँदै 100 रुपियाँमा थियो क्या दाइ। त्यो कोही कोहीले थियो, थोरै थोरै किता हो, फेरि ठुल्ठुलो किता चाहिँ होइन।
त्यही भएर सम्झी बुझिकन अब प्रमोटर सेयरमा जानु है, नआता तपाईँहरू।
ठुलो स्क्याम प्रमोटरमै हुनेवाला छ अब।
डाइरेक्ट पर्सनल लिङ्क छ एमडी सिओसँग र तपाईँको सम्झी बुझेर जानुहोस्। मैले आफ्नो म बाहिरै ट्रेड गर्छु भनेर 10 वर्ष को कुर्छ यार। हान्छ ब्रो, सेवारो सेवारो के छ?
सेवारो दाजुहरू दिदीहरू।
आज दोहोरी छ, दोहोरी साँझ छ, साँझ एकछिनपछि खाना खाइसकेपछि सबलाई ठोक्ने हो।
ल जाओस्,
हान्जो भाइलाई त बोलाइ बोलाइ ठोक्ने हो है। दुःख चाहिँ नमान्नु होला, हिजो पनि रातिसम्म चलेको थियो। के छ?
राम्रो कम्पनी भए त प्रमोटर ठिक हो दाइ।
ल जाओस् न त एउटा लाइन दोहोरीको,
बुझ्नु खर्च गर्दा 20% निकाल्न सकिँदैन दाइ। 3 वर्षमा 20%।
ल दोहोरीको एउटा हान्जो ब्रोलाई दिनु पर्यो है। हान्जो ब्रोले नेप्से 2470 हेरेको छ, 2470 हेरेको छ, एक दुई दिनमा आउँदैन भने फर्केको छ, फर्केको छ, पानको पात माया गर्छु हान्जो ब्रो दिनको रात मर्स्याङ्दी सल। आयो। खाना खान जानु पर्यो। ठिक छ नि ब्रो? ल खोलेर हाँस्नु न, खोलेर हाँस्नु।
अझै एक दुईवटा लाइन जाओस् न।
अब त पालो ब्याङ्कको हो, अब त पालो ब्याङ्कको हो, सानो तिनो रिट्रेसमेन्टमा नतर्सिनुहोस् हो, पानको पात माया तिमीलाई गर्छु दिनको रात मर्स्याङ्दी सल। ठिक छ?
अनि शिवम सिमेन्टको के हो अशोक दा, यसो भनिदिनु न हौ शिवम सिमेन्टको।
अहिलेसम्म भन्दिनु भन्दिनु भनेर सिमेन्टहरू डल्लो परेको छ, डल्लो परेको छ, बल्ल त घाम लाग्न थालेको छ, पानको पात बिस्तारै बढ्छ शिवम सिमेन्ट मस्याङदी सल। बुझ्नुभयो? भाग्यो ह्यान्ड्स ब्रो। बुझ्नुभयो मिस्टर ढेँडो नाम बाबा ठाकुरेजी बोलिए, क्या बात है बाबा ठाकुरे। Hello mister Baba Thakure.
Hello hello, खरानी हो गइल।
खरानी हो गल, कति खरानी हो गल हो
हेलो एलेक्स दाइ, यार एलेक्स दाईको के छ हल्ली चल्ली? एलेक्स दाईको कुरा सुनेर अस्ति नै एउटा दुइटा कुरा सुनेर ENL किनेको जहाँको त्यहीँ छ। कसम यो फ्याल्नु कि राख्नु भइरहेछ।
किन त्यत्रो साह्रो टेन्सन भयो? ENL तपाईँको धेरै किन्न र धेरै बेच्न मिल्दैन। त्यो 500 किता 1000 किता किन्नु भएको त होला नि, त्यसलाई के टेन्सन लिएर?
ए 500 किता नि होइन, 300 350 किता छ।
ए भाइ छोडिदिनुहोस् न त त्यति जाबो किता।
अनि त्यो पनि के सडाएर राख्नु, त्यो पुरा ढुसी आए जस्तो भइसक्यो लगाइसक्यो मलाई त्यो फेरि सधैँ हेरिरहने बानी।
ए त्यसमा ढुसी पहिला पनि लाग्यो, त्यो 600मा किन्ने मान्छेको 1100मा ढुसी 1100 सयमा पुग्नलाई लामो समय लियो, 1100-1200 पुग्नलाई। अब 1100-1200को भोलि अब 2000 पुग्नलाई पनि एउटा समय टाइम फ्रेम लिएला। त्यो खेलाडीले खेलाउने खालको त्यति होइन क्या, त्यो बेच्नै गाह्रो हुने खालको स्टक हो। माइक्रो फाइनेन्स भन्ने पनि हुन्छ त्यसलाई माइक्रो फाइनेन्स
कि चाहिँ घरै घटेर झरे पनि ए घाटा लाग्यो अब बेचिदिनु पऱ्यो, स्टप लस हानिदिनु पऱ्यो भन्ने हुन्थ्यो, फ्यालिन्थ्यो। बढे पनि हो फाइदा भएछ बेचिदिउँ भन्ने हुन्थ्यो। त्यो जस्ताको तस्तै छ क्या।
त्यसलाई अब तपाईँ नै उडाइदिए, तपाईँले उडाइदिए पनि उठ्छ ल, उडाइदिनुहोस् 5-7 हजार।
अब त्यो 100 कितामा उडाएर एक दिन उडाउँछ, फेरि अर्को दिन त्यो 100 किता बेच्नु नि सकिन्न, अनि के काम हो भनेको त्यस्तो गर्ने।
अशोक सर,
हजुर?
यो काजीलाई चाहिँ तपाईँ डोजर ल्याएर चाहिँ बुटुटु हानिदिनु त। के भने काजीले खरानी, खालि खरानी बनाउने कुरो मात्रै गरिरहेको
काजी को हो? काजी मिस्टर ढेँडो काजी नाम लेखेको त को छ? च्याट बक्सको हो?
हो।
ए ठिकै छ, लेख्न दिनु, लेखेर के हुँदैन।
ए काजी पाराले त अझ के अरे बागमती किनारमा गएर फेरि उत्तान लाग्नु पर्ने भयो त यार, दिगदार बनाउने भयो।
अनि सेयर मार्केटमा के सधैँ पैसा कमाएर भइरहन्छ र भने यहाँ भयो कमाएको छु कमाएको छु भन्ने मात्रै। म जस्तै सुकै मान्छेले पनि कहिले कहिले काहीँ घाटा खान्छ, कहिले घाटा खान्छ, कहिले नाफा आउँछ। यसलाई ठुलो ठुलो रूपमा लिनै पर्दैन सेयर मार्केटमा।
यो हामी क्लब हाउसमा आएर यस्तो लागिरह्यो कि सधैँ कमाउनु पर्छ भनेर, कहाँ कमाइ हुन्छ सधैँ? सधैँ कमाउनुको लागि तपाईँ पोर्टफोलियो बनाउनुहोस् त्यस्तै ठुलो, स्क्रिप्टहरू छरेर राख्नुहोस् अनि 20-50 हजार पर डे कमाउनुहोस्, त्यो चाहिँ गर्न सकिन्छ। तर एकदम सानो ट्रेड लिनुपर्छ, एकदम सानो ट्रेड लिनुपर्छ।
धेरै धेरै किता किन्ने,
धेरै किता किन्ने, सानो ट्रेड।
10-10 किता 200वटाका 10-10 किता किन्ने, एउटा न एउटाले बढिरहेको हुन्छ, बढाइदिने त्यही चाहिँ बेच्ने, जुन बढ्छ त्यही बेच्ने, जहिले घट्छ त्यही किन्ने। 200वटा स्क्रिप्ट किन्ने, एउटा न एउटा बढायो भने नाफा खाने।
200 होइन क्या तपाईँ पनि 200 किताले 200 स्क्रिप्ट किन्ने थोरै हो, म्याक्सिमम् 20वटा किन्नुहोस् होइन, म्याक्सिमम् 20वटा किता, 20वटा स्क्रिप्ट किन्नुहोस् अनि 5,000देखि 10,000को पर स्क्रिप्ट राख्नुहोस् होइन, रेन्ज बनाएर।
एउटा
अनि लिफो गर्नु, लास्ट इन फर्स्ट आउट गर्नुहोस्, ट्रेड लिँदै गर्नुहोस्, किता नघटाउनुहोस्, कमाउनु मजाले सकिन्छ। लास्ट इन फर्स्ट आउट है,
अनि किन्दा फेरि तल आउँदा फेरि त्यही उठाउनुहोस् अथवा
जहिले पनि last in first out, last in first out गर्ने, ट्रेड लिनुहोस्, कमाउनु चाहिँ सकिन्छ।
सबै कुरा कति।
अब 20वटा चाहिँ 50वटा स्क्रिप्ट किन्नुहोस्, 10-10 के अरे 100-100 किता किन्न सक्ने क्षमता छ भने अरू ठुला स्क्रिप्ट 10-10 किता किन्नुहोस्, कमाइहाल्नुहुन्छ त अहिले त।
अब यो
सबैले सिकाउने हो, कमाएको एक रुपियाँ छैन कसैले भएको, यसैमा हँसो लाएर आउँछ। म यसरी नै जिरहेको छु जस्तो लाग्छ। यही हाँसे यही नै हास्यास्पद कुराहरूले म चाहिँ एकदम लामो आयु हुन्छ जस्तो लागिरहेको छ मेरो।
तिमी त कुमारै बित्छौ, तिमी त कुमारै बित्छौ, क्लब हाउसमा नहकानु।
तर प्रोफेसर
तिमी त कुमारै बित्छौ, क्लब हाउसमा आएर नहकानु। तिमी अहिले कोरियामा छौ, तिमी अहिले कोरियामा छौ, नेपाल आएर त हेर, नेपाल आएर हेर, हामी बताउँछौ तिमी को हौ। थर्काएँ है प्रफुल्ल भाइ, ल बोल्नु।
नेपाल
ए बिहे भएको 10 वर्ष भइसक्यो मेरो, 10 वर्ष भइसक्यो, छोरो पनि 5 क्लास गइसक्यो, माया पानको बात।
ए प्रफिट भाइले दिनभरै कमाउँदैन।
भनौँ भनौँ,
अशोक दाइले डोजर चलाएर के गर्ने माया पार्या छन् दिनकै रात।
प्रफिट
म त पानी भर्न लाएको है।
ए प्रोफिट भाइ नेपाल आउँदैन अशोक सर, किन आउँदैन? तिन चारवटा कारण छ, भनिदिउँ कि नभनिदिउँ?
ए भन्ने हो के दाइ, मलाई ठोक्ने हो के?
अब
मैले अरूलाई ठोक्छु भने मलाई पनि ठोक्न पाउनुपर्छ तपाईँहरूले भन्ने मान्यता राख्ने मान्छे हो।
ठिक
हानौँ न यार, हान्नुहोस् त, कति कति कतिको दर हान्नुहुन्छ।
ठोकौँ ठोकौँ, ठिक हो, मिलाएर ठोक्नुहोस् है धेरै।
तिम्रो फेरि त्यो कुरा मिले दाइले पत्ता लगाएर कसरी भन्नुभयो भनेर चाहिँ नगर्नु। कुनै हाम्रो तिम्रो र मेरो कुरा भयो भने तिमीले दारू त टन्नै खाएको थियौ, त्यसरी भनेको थियौ क्या। तिन चारवटा
कहाँ दारू खाएर के भने मैले दारू खाएर मैले कहिले मुख छाड्दिनँ है दाइ, नचाहिने कुरा यार।
कारण होइन क्या, दाइसँग गुनासो गरेको थियौ नि त, भनिदिउँ त फेरि।
ए ल गुनासो मैले सन्जु दाइसँग ल भन्नुहोस् त दाइ,
अनि तिमीले भने होइन त लिएर दाइ अहिले म नेपाल आउन सक्ने मेरो अहिले अवस्था छैन, यता पैसा।
जे पाइ त्यही नचाहिने कुरा तपाईँसँग कहिले म बोलेँ के कहाँ?
ए ए प्रफिट भाइ, ए प्रफिट भाइ, ए त्यहाँ कोरियाकोहरूको लागि त स्पेसल रुम खोलेर रहेछ नि त यार त्यहाँ।
हजुर हजुर दाइ। ए कोरियाको कुल्लीहरू यता मुन्टी भन्ने दाइ?
अँ जाऊ न यार, त्यहाँ पो काम लाग्छ तिमी।
होइन, म त्यहाँ जाँदै आउँदै गरिरहेको छु, केटाहरूलाई यसो रुम माहौल बनाइदिइरहेको छु दाइ। अब केटाहरूले अब त्यही हो, म आउँछ भनेरै तपाईँको त्यहाँ रुम खोलेका केटाहरूले, म जाने आउने गरिरहेको छु दाइ, जाने आउने गरिरहेको छु।
आज प्रोफिट भाइको पोल खोल्छु त,
हेर्नुहोस् तपाईँहरू मभन्दा ढिला हुनुहुन्छ दाइ।
आज म प्रफिट भाइको पोल खोल्छु त।
मैले फर्स्ट टाइम देखेँ ल त्यो रुम। हान्नु यार, रुम हेर्दै।
मेरो पोल खोल्दा हुन्छ हो त यार, मेरो केही पोल खोल्ने कुरै छैन यार, के खोल्नुहुन्छ हौ तपाईँले?
अनि तिमीले भने त दाइ नेपालमा हुँदाखेरि म साँझ साँझ डुल्न हिँड्थेँ, राति घरमा आउँदाखेरि सधैँ हैरान हैरान भएर बा आमाले एक दिन त मलाई चाहिँ के अरे त्यो बाख्राको खोरमा बोकालाई निकालेर मलाई नै थुन्थे एक रात, त्यसपछि दिक्क लाएर।
जे पाए तपाईँको कुरा चाहिँ त्यो फल्स सूचनाहरू सुनाइरहनु भएको छ, फल्स कुराहरू दिइरहनु भएको छ भन्ने कुराबाट प्रष्ट हुन्छ, मान्छेले सुन्दै सुन्दैन। ए सन्जु भट्टा भनेर लेखिसक्यो उसलाई, हेर्नुहोस् यस्तो तपाईँ यार
अनि दाइ
नचाहिने कुरा जे सुनाउने यार।
पैसा पठाउँछु भने पैसा पठाउन सकिनँ, त्यस कारण घरै आउनु पर्दैन भनेको छन् बाले, घरबाट पनि पैसा
यसलाई दोहोरीमा भन्नु न सन्जु दाइ, यो दोहोरीमा भन्नुहोस्, यो अब मिलेन क्या तपाईँ एकदम।
केही भने
सोचेको।
तपाईँ त्यो भाग्यमा विश्वास गर्छु भनेर तपाईँको मेरो निधार ठुलो छ भन्दैमा हुँदैन, तपाईँको निधार ठुलो भएको होइन, कपाल सकिँदै गएको दाइ, तपाईँलाई थाहै छैन।
अनि
नचाहिने कुरा यार,
अर्को पनि भनेको थियो है तिमीले दाइ धेरै वर्ष परिवार
ए जे पाइदियो यार, यसै आफू दाइ मनगणन्ती कुरा गरेर हुन्छ यार, यहाँ त्यसरी चल्छ दाइ। अहिलेको रियलिस्टिक लाइफमा तपाईँ मनगणन्ती कुरामा विश्वास गर्नुहुन्छ यार।
हो कि नेपालमा एउटा गर्लफ्रेन्ड थियो मेरो, त्यो पनि टापपछि के खान जानु नेपाल भने हो कि।
ल भने होला तपाईँ खुसी हुनुहुन्छ नि, सबै भने होला बुवा अब कस्तो यार।
तातो नछारेको कुरा।
ल सन्जु दाइ तपाईँले नि गीत राम्रै गाउनु हुँदो रहेछ, मैले अस्ति सुनेको थिएँ होइन दाइ। ल एकचोटि जाओस् त दाइ, हिन्दी गीत गाउनु हुँदो रहेछ सन्जु दाइले, राम्रै गाउनु हुँदो रहेछ।
हेलो,
ल सन्जु दाइ एकचोटि जाओस् न दाइ, जाओस् न।
कस्तो मिठो स्वर छ है। गीत गाउनलाई त अर्को चढाउनु पर्छ, अर्को चढाउनु भइहाल्यो, के गीत गाउनु। अब हेर भाइ, गीत गाउने होइन, राम्रो चाहिँ काम के हुन्छ भने सारङ्गी एउटा सारङ्गी
हजुर दाइ,
सिटी लगाना पड़ेगा।
एयरपोर्टको बाहिर बस्ने, सारङ्गी रेट्ने, एयरपोर्टको बाहिर बस्ने त्यहाँनिर।
ल यो सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला भन्ने गीत गाउनुहोस् त सन्जु दाई तपाईँले। ल
अनि म सारङ्गी रेटौँला, विदेशबाट फर्के फेरि भेटौँला, नफर्के जानेलाई बाई बाई। यसो मलाई अलिकति
तर सन्जु दाई तपाईँले चाहिँ होइन एनएफएस बेचेर, एनएफएस 5000मा बेचेर फरारी गाडी किन्ने भनेर त तपाईँले भन्नुभएकै दाई, यो चाहिँ होइन नभन्नुहोस् नि दाई तपाईँले।
होइन, 2700 पुगे पछाडि अब यसलाई कहाँ पुऱ्याउने प्रभु भनेर सोधेको थिएँ। 5000 के 10,000,
2700 चाहिँ कहाँ पुग्यो हो फेरि तपाईँ यार, जे बोलिदिनुहुन्छ यार।
10,000 भनेको थिएँ, 10,000। अनि मैले त्यसलाई 50%मा झारेको क्या दाइ, 10,000 त होइन 5,000 पुग्यो भने चाहिँ मैले एउटा फरारी गाडी किन्छु अनि नेपालको बाटोमा म गटङ टङ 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 कुराउँछु भनेर। ल हुन्छ तपाईँले किन्नुहुन्छ, don't worry भन्नुभएको थियो हाम्रो उसलाई। मेरो त भाइ हो यार, मेरो चाहिँ भाइ हो, अब सेयर मार्केटले दाइ भन्नु पर्यो, पैसा धेरै हुने मान्छेलाई दाइ त भन्ने होला नि होइन, अब प्रफिटलाई पनि दाइ भन्नुपर्छ कुन दिन मैले।
होइन होइन, त्यस्तो हुँदैन, त्यो मान्यता चाहिँ मेरो छैन। हेर्नुहोस् है, हामीले दाजुभाइ भनेर कुन आधार के आधार मानेर तपाईँको एउटा साइनो राखेका छौँ भन्नुहुन्छ भने उमेर नै हो। हेर्नुहोस्, उमेरले सन्जु दाई भन्दा म सानो हो भने म जुनै जस्ता कुरामा ठुलो भए तापनि म सन्जु दाईको भाइ नै हो। मैले दाईका कुराहरू चाहिँ सकेसम्म धेरै मान्नु नै पर्छ, जहाँसम्म दाईले भाइलाई गलत कुरा सिकाउँदैन दाई। त्यो भएर चाहिँ हामीले उमेरलाई आधार मानेर हामीले दाई भाइ भन्ने काम चाहिँ गर्नुपर्छ हेर्नुहोस् दाई। हो सन्जु दाई, कुरो त्यो हो मेरो दाई।
ल पख अलिक पछाडि तिमीलाई म एउटा स्टक दिन्छु, त्यो सुन्नु है।
तर यो काउकुटी दाईलाई 977मा एनटिसी बेच्नुहोस् भनेकै हो मैले, मानेनन् बुढाले। होइन भाइ, विल दाईले भिरबाट खस्न लागेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्ने होइन भन्दाखेरि होइन म काँधै थापेर बचाउँछु भने जस्तै म पनि एनटिसी एक्लै बचाउँछु भनेर लागि परेका नि दाई। अब गर्ने के मैले, ल भन्नुहोस् त,
त्यो बिचरो चार वर्ष अगाडि एनटिसी फन्डामेन्टल भनेपछि बस्ने मान्छेको त अहिलेसम्म बिजोगै होला है।
कस्तो 4 वर्ष अगाडि हो दाई?
4 वर्ष अगाडि त हो नि, 4 वर्ष अगाडि त्यही 1000 रुपियाँमा आएको थियो, 3 वर्ष 4
दाई एनटिसी पनि त तपाईँको अस्ति नै तपाईँको बियरिसमै पनि बजार तपाईँको 2900बाट 2200 आउँदै गर्दा एनटिसी मात्र एक्लो स्टक थियो तपाईँको 900बाट तपाईँको 2100 2200 पुगेको हो कि दाइ, 40%को उसमा दाइ।
त्यो त बोनस सेयरले गर्दा पुग्यो, बोनस सेयरमा चाहिँ हाम्रा ठुला
त्यही त भने मैले, त्यही त भने त्यो रेन्ज भनेको पनि तपाईँको 3 3.5 वर्षको हेराफेरीको कुरो हो कि दाइ। 3.5 4 वर्ष जान्छ त अझै उसले पनि हिसाब गर्नुहुन्छ भने 2 वर्ष त तपाईँको 18 र 22को त्यो साइडवेज बजारै 2 वर्ष थियो भनेपछि त्यहाँबाट यता हामी आयो 1 वर्ष, 3 वर्ष, 3.5 वर्ष अगाडिको कुरा हो दाइ। 3.5 वर्ष अगाडि पनि एनटिसी 1100 1200मा थियो, गएर हेर्नुहोस् ल।
एनटिसी त अझै पनि बुलमा त गइहाल्छ नि, 2000 त कुन ठुलो कुरो हो र।
त्यतिखेर तपाईँको 1200-1300मा किन्ने मान्छे पनि अझै नाफामा छ एनटिसीमा। कस्तो कुराहरू होच्चो।
एनटिसीले क्यास दियो नि त, त्यो सुरु एकचोटि बोनस दिएर पुरा 2100 बोनस सेयर थियो नि त त्यतिखेर। अब कति
त्यतिखेरको बोनस खाए, अहिलेको क्यास खाए, तपाईँको मान्छे तपाईँको नाफामा छन् कि दाइ। 1300 1400मा किन्ने मान्छे पनि एनटिसीमा नाफामा छ दाइ।
त्यो हेरिकन त त्योभन्दा बढी त बरु एसके बिबिएलमा नाफामा होला नि यार, त्यसरी हेर्ने हो भने त।
ए दाइ तपाईँको होइन हो भन्न खोजेको, त्यसरी तपाईँले इक्जाम्पल दिने भने त अब एउटा कुनै स्टकको कुरा गर्दाखेरि अब एकदमै हेभी रिटर्न पाएको स्टकलाई ल्याएर कम्पेयर गर्ने अथवा एउटा स्टक यति लस छ भन्दै गर्दा एकदमै हेभी लस भएको स्टकलाई ल्याएर कम्पेयर गरियो भने त त्यहाँ कुरै मिलेन। तैपनि मतलब के हो भन्दा अहिले एनटिसी बढेकै छैन भन्दै गर्दा पनि तपाईँको 3.5 वर्ष अगाडि 1300 1400मा एनटिसी किन्ने मान्छे पनि घाटामा चाहिँ छैन भन्ने चाहिँ मेरो धारणा मान्यता हो कि दाइ।
त्यसो त सिआइटीमा पनि छैन मान्छे, सिआइटीमा पनि छैन।
खासमा छैनन्, धेरै धेरै स्टक्सहरूमा चाहिँ छैनन् भन्ने हो। अहिले यसो हेर्दा ब्याङ्क र लाइफ इन्सुरेन्सका केही स्टक्सहरू बाहेक ब्याङ्क हुन त सबै सेक्टरमा छन्, दुई चारवटा छोडिएका स्टक्स होइन।
सिआइटी पनि बच्चा। त्यसो त एभरेस्ट ब्याङ्कमा पनि छैन, स्ट्यान्डर्ड चार्टरमा त नभनी एभरेस्ट ब्याङ्कमा पनि छैन ल त्यस्तो त। अनि अरू
तर कहाँ हो, मैले एउटा डाटा चाहिँ भेटेको थिएँ होइन दाइ, 6-7 वर्ष अगाडि एभरेस्ट ब्याङ्क किन्ने मान्छे चाहिँ आजको प्राइस लेभलमा उसले खाएको बोनस यताउति सबै हेर्दाखेरि चाहिँ एभरेस्टमा चाहिँ घाटामा छ भन्ने डाटा चाहिँ मैले कता भेटेको थिएँ हौ दाइ।
छैन,
एभरेस्ट कति पुगेको थियो दाइ?
छैन होला, त्यो किताब जस्ता तस्तै छ भने छैन होला।
एभरेस्ट कति पुगेको थियो दाइ त्यतिखेर? त्यो जुन स्ट्यान्डर्ड चार्टर 8000 9000 पुग्दै गर्दा
त्यतिखेर भने होइन, अघिल्लो बुलको कुरा गरे।
ले हुन्छ होला।
होइन हो, त्यहाँबाटको त्यहाँको प्राइसबाट हेर्ने भने पनि इबिएल घाटामा छ भन्ने कुराको चाहिँ कता हो, डाटा सहित देखाएको थिएँ कि दाइ, मान्छेले पोस्ट गरेका थिए।
फरक होला, पुरानोमा त फरक होला। आमै पुरानोमा त यही एभरेस्ट, नबिल सबिल यिनीहरूले मात्रै रिकभर गरे हुन्, अरूले त कहाँ गरेर त?
अब के हुन्छ भन्नुहोस् त? हो, गुड, ल लेख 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 लेख।
अरू बैङ्कहरूले कुनैले पनि गरेको छैन नि अहिले 200-300मा पाइने बैङ्कहरूले त।
हाउस लेख्न आउँछ?
यो छोडौँ दाइ, अब भोलि के गर्ने दाइ? तपाईँहरूको क्वेसन हो है, मेरो क्वेसन होइन। मलाई त भोलि के गर्ने पर्सि के गर्ने भन्ने नै हुन। म चाहिँ 700 दिनको लागि के गर्दैछस् भन्दाखेरि चाहिँ मैले यसो यसो गर्दैछु भन्छु। यो भोलि र पर्सि त मलाई थाहै छैन के गर्ने गर्ने, यो रन भुल्न छु दाइ। हेर्नुहोस्, भोलि के गर्ने सन्जु दाइ?
केही नगर्ने, म त हेर्छु बस्छु, तल आयो भने यसो अलिअलि पैसा सैसा यसो अलिकति हाल्ने, अलिअलि छ पैसा बाँकी हाल्ने, आएन भने चुप लाग्ने बस्ने।
राम्रोसँग लेख। अब मलाई गडबड भयो भने भएन, सँगसँगै लेख्नु, अलिकति ग्याप राख्नु पर्दैन त्यहाँ।
बेच्ने कुरा भएन तल आएको बेलामा। तल आएको बेलामा स्टप लस अब हानिँदैन, कहिले हानेको छैन मैले तल आउँदा स्टप लस त कहिले पनि हानेको छैन जिन्दगीभर।
हो, पछि अर्को के हो त?
बरु म त 10% घाटै भयो भने पनि छोडिदिन्छु तल आउँदाखेरि।
एडुकेसन।
किन भन्दा नि 10% भनेको एक दिनको सर्किटको कुरा हो क्या। 10% आयो भने तर्सिएर फेरि तल आएको बेलामा म त फाल्दैन, कहिले पनि फाल्दैन। किन कि मार्केटै बेरिसका बेरिस गइरहेछ भने त फाल्नै पर्यो, बुलबाट तल चढाएछ भने।
ED। सी हो, सी
यो साइडवेज बसिरहेको बेरिसको चरणमा भएको मार्केट, बुलै नछोएको मार्केटमा यो 10% घट्यो स्टक भनेर त बरु अवसरको रूपमा लिन्छु म चाहिँ फाल्दैन।
I खै
अब आफ्नो स्ट्रेटेजी हो, आफ्नो स्ट्रेटेजी लगाउनुहुन्छ सबैले।
यो के राम्रोसँग लेख।
जस्तो मैले अहिले लाइफ इन्सुरेन्स फाल्दिनँ, 10-15% घट्यो भने बरु अलिकति थपिदिने हो, फाल्दै फाल्दिनँ। कति कति 12,900 भनेको छ, के अरे 12,900 अनि त्यसको एउटा लेभल त्यो त 12.5 11मा आयो भने त बरु थप्ने, आनन्दले 10-15% घट्यो भने त थप्ने, माथि गइहाल्छ।
DI ल अब एउटा बाँकी के हो एउटा अब? हो, ल लेख्नुहोस् त।
के को टाउको दुखाइराख्नु बेकारको, डेली डेली यो अनेक थरी हेरेर बस्नुभन्दा हालिदियो राखिदियो छोडिदियो,
आउँछ SE अनि AL
चुप्प लाएर कहीँ न कहीँ हाल्नै परिहाल्छ पैसा। म त त्यस्तो स्ट्रेटेजी भए मान्छे हो, म सर्ट टर्म नखेल्ने चाहिँ होइन, खेल्छु।
PSI।
तर म चाहिँ यो के भन्छ नि, के खालको ट्रेडर भन्दाखेरि तपाईँको चाहिँ यो एउटा चाहिँ लेभल लिएर बसेर ट्रेड गर्छु। म चाहिँ लेभलमा किन्ने अनि बरु थप्दै जाने, अनि एउटा लेभलमा पोजिसन ट्रेडर भन्छौँ भन्नुहुन्छ नि तपाईँहरूले, म चाहिँ पोजिसन लिन्छु क्या।
ल सक्यो। छैन।
आफ्नो तरिका हुन्छ मार्केटमा, मलाई पोजिसनै ठिक लाग्छ, पोजिसनै लियो, त्यही हो कुरो। किनभने हामीले त देखेका छौँ मार्केटमा, मार्केट बढ्नु पऱ्यो भने चाहिँ 30, 40, 50% त बढ्नलाई त धेरै दिनै लाग्दैन, 7 दिन 10 दिनमा 30, 40, 50% बढाइ देखाएको छँदैछ क्यारे। त्यो 10% 5%मा चाहिँ म तर्सेर भाग्दिनँ। 20% यस्तो यस्तो घट्यो भने बरु छोडिदिने, 20%भन्दा माथि लाग्यो भने चाहिँ बरु पैसा छ भने त्यसैमा ल्याएर खनाइदिने, फेरि हेरिकन हुन्छ। फेरि टुप्पोको स्क्रिप्ट त किन्दिनँ म, टुप्पोकोमा चाहिँ गर्दिनँ मैले, टुप्पोको त के किन्दा पनि किन्दिनँ मैले, कहिले पनि, कहिले पनि किन्दिनँ मैले टुप्पोको स्क्रिप्ट। जहिले पनि तलको अथवा मिडियम रेन्जमा आएको किन्ने हो। टुप्पोको त यो मेरो उसमा डायरीमै छैन टुप्पोको स्क्रिप्ट किन्ने, छोडिदिने बरु त्यसमा। यार 10% खानलाई आफ्नो 90% पैसा लगेर कहाँ फसाउने, 110 होला रे, 100% पैसा लगेर फसाइदियो 10% खानको लागि 100% पैसामा तलमाथि भयो भने त कम तनाव दिन्छ त्यसले, अनि अन्ततिर हालेको पैसा पनि तिलाएर हाल उ गरेर घटेर कहाँ आउने ठेगान हुँदैन, 50% 60%सम्म घटिदिन्छ, त्यस्तो हुन्छ नि। के त्यो बेकारको, फेरि त्यहाँ जान्छ कि जाँदैन ठेगान हुँदैन फर्किएर। मानौँ न अहिले बसिरहेको कतिवटा स्टक छन् नि, फेरि त्यो लेभलमा जान्छ नि जाँदैन ठेगान छैन अब यो जुनीमा अहिले देखिरहेकोमा पनि। त्यही भएको भएर म कहिले पनि टुप्पोको स्क्रिप्टमा आफू जाँदिनँ। अब तपाईँहरूलाई चाहिँ जानुस् भनेर चाहिँ भनिदिन्छु, बरु जानुस्, केही छैन, मन लाग्नेलाई त बाटो छेक्न सकिँदैन। त्यहाँ मलाई 50% आओस् टुप्पोको स्क्रिप्टमा आउँछ भने नि म जाँदैन त्यो आशले। कुरा त्यही हो, आफ्नो स्ट्रेटेजी हुन्छ, आफ्नो तरिका हुन्छ। बरु कमाउनु नै छ भने तल भएका स्क्रिप्टमा पनि 10% दिन्छ नि मार्केट बढ्दाखेरि, दिँदैन के टुप्पोकै स्क्रिप्टमा गएर 10% कमाउनु छ र? तलै भएको स्क्रिप्टमा 10% कमाए भइगयो नि, बढ्ने बेलामा बढिहाल्छ नि सबै नै। त्यस्तो हो आफ्नो सिद्धान्त, आफ्नो सिद्धान्त लिने सेयर मार्केटमा। आफ्नो फिलोसोफी चाहिँ छोड्नेवाला छैन मैले। तपाईँहरूले जे सुकै भने पनि कुरा यही हो मेरो चाहिँ। बरु नाफा कमाओस्, केही छैन यार। वर्षभरिमा मान्छेलाई के अरे अनेक थरी बिजनेस गरेर 20% निकाल्नलाई चाहिँ 12 बज्छ एकदम चाहिँ 1 करोड भएको मान्छेले 20 लाख रुपियाँ निकाल्नलाई अनेक थरी बिजनेसमा गाह्रो हुन्छ। सेयर मार्केटमा 20% आयो भने भइगयो नि, क्या हान धेरै चाहियो र। अब मार्केट बुल हो भने आउला 100%, त्यो छँदैछ चिट्ठा। आफ्नो त्यो सिद्धान्तको म चाहिँ घाटा पनि धेरै नखाने, नाफा पनि धेरै नखाने। मार्केट तल भएको बेलामा मार्केट माथि गयो भने त्यसै पनि आइहाल्छ, सबैलाई आउने, मलाई पनि आइहाल्छ, के को टाउको दुखाइ छ र। कुरा यो हो। मान्छे कता बेपत्ता, कतै रमाइलो गर्ने हिँड्यो कि क्या हो? आफ्नो प्रमोद सर मात्रै एकछिन हाँसु, हाँस्यो भने स्वास्थ्यको लागि राम्रो हुन्छ क्या। तपाईँको जिब्रोको रसायनहरू, शरीरको रसायनहरू चाहिँ एकदम प्रफुल्लित हुन्छ र त्यसले चाहिँ तपाईँ रोग सोग लाग्दैन। मानसिक रोगदेखि लिएर चाहिँ तपाईँको शारीरिक अरू नसा सम्बन्धी रोगहरू लाग्दैन। त्यसले उ गर्छ। हाँसो भने हाँसेरै 4 वर्ष बिताउनु भयो। अहिलेको पालि पहिला पनि हाँस्नुहुन्थ्यो होला, खै थाहा भएन। पहिला चाहिँ क्लब हाउस जस्तो फेरि च्यानल थिएनन्। ए मासतिर आउँदा तान्नु पऱ्यो नि भने म मोड आएछ, ल म तानिदिन्छु, ल ल हात उठाउनुहोस्, म तान्छु फटाफट। ल हात उठाउनुहोस्, उठाउनुहोस्, उठाइहाल्नुहोस्, ल म तानिहालेँ। उत्तानो प्रसाद आउनुभयो, नामै ल्याएको छ बिपी सिपी को को हो? ए समस्या पो परेको रहेछ साथीहरूलाई। अशोक सर या दिनभरि गफ गर्नु थाक्नुभयो होला नि खेर।
त्यो मलाई सन्जु बाबाको कुरो कस्तो चित्त बुझ्यो भने अहिले ठ्याक्कै चाहिँ नि मेरो मनको कुरा ठ्याक्कै भन्नु सन्जु बाबा। तर यो मान्छे चाहिँ नि हुरुर त्यो जसको चाहिँ नि भलुम आयो जौनो सर्किट खायो त्यसैमा हान्नेको हान्ने छ। हुन त यसको परिणाम त पछि त चाहिँ नि टपमा गएर किन्नेहरूको पछि एकपल्ट त आउनु त आउला पालो होइन। तर यो सन्जु बाबाको कुरो त मेरो कुरो ठ्याक्कै चाहिँ नि मिल्न बरु चाहिँ नि नाफा तत्काल नहोस् तर चाहिँ नि वेट गरेर भए पनि टपमा पुगेको स्टक नकिन्ने। त्यो झुक्काइदिन्छ ट्याक्क चाहिँ नि तपाईँको झुक्काइ झुक्काइ चाहिँ नि पर्यो बेहोर्यो मान्छेले। त्यो अब कि स्पेसल त्यो नि 72 घन्टेले त सक्छन्, त्यो 72 घन्टे हुन नसक्दा चाहिँ नि तपाईँको अलि समय वेट गर्न चाहिँ पर्ने रहेछ कि कसो सन्जु बाबा?
72 घन्टा गर्ने त अब गर्दा केही फरक परेन। सधैँ 72 घन्टा गरेर त तपाईँको कहिले गर्ने क्या? अब साइड बेजमा पनि हुन्छ 72 घन्टा, मार्केट बुल जाँदा पनि 72 घन्टै हुन्छ। अब मार्केट बेरिसमा जाँदा त अब स्टप लस गरेर के बस्नु पर्यो, बस्नै मन लाग्दैन 72 घन्टा गर्ने मान्छेलाई। अनि मार्केट तल आएको बेलाको लस पनि बेहोर्नु पर्यो, मार्केट माथि जाँदा।
त्यो फेरि सन्जु बाबा कस्तो मार्केटमा कस्तो ट्रेन्ड आयो भने त्यो चाहिँ नि तपाईँको जौनो चलो त्यही चाहिँ नि महिना दिनसम्म चल्यो चलिछ, अरू स्टक फेरि चल्दैन। यो मार्केटले त्यस्तो गराएको रहेछ कि लगानीकर्तालाई कुनै लगानीकर्ता त्यस्तो भएर मार्केट त्यस्तो भएको हो कि जुन स्टक चाहिँ नि त्यही 4-5 वटा चल्यो चलिछन् महिना दिनदेखि, अरू छुँदै छुँदैन।
यसो भयो त खेलाडीले समयमै बेच्न पाएको भए त्यो लामो समय जाँदैन थियो। उसले लामो समयमा बेच्न नसके पछाडि त्यसलाई लामो समयसम्म टिकाएर राख्नुपर्ने उसको बाध्यता भयो क्या। अनि त्यो भएको भएर साथीहरूलाई त्यो ट्रेड गर्न सजिलो भएको, अहिले सजिलो छ अहिले ट्रेड गर्नलाई, त्यही भएर सजिलो भएको हो। तर तपाईँको खेलाडीले एकदम चाँडो चाँडो सल्टाउन सक्ने दिन, जस्तो तपाईँ आजभन्दा 2 वर्ष अगाडिको गफ गर्नुहुन्छ भने लो क्याप दिनभरिमा 10,000 किता सल्टाउन गाह्रो हुन्थ्यो। कुनै पनि स्टक 10,000 किता सल्टाउन गाह्रो हुन्थ्यो, लो क्याप त 2-3 हजार किता सल्टाउन गाह्रो हुन्थ्यो। अब आजको दिनमा हेर्नुहुन्छ भने तपाईँले लो क्याप दिनभरिमा 20-30 हजार सल्टाउन सक्नुहुन्छ।
हाई क्याप 1 लाख कितासम्म सल्टाउन सक्नुहुन्छ होइन, त्यति गाह्रो छैन, 50,000देखि 1 लाखसम्म। यो मार्केटको ट्रेन्ड हो क्या सर। अब त्यो ट्रेन्डमा चाहिँ अब भोलिको दिनमा मार्केट माथि माथि जान थाल्यो भने दिनैमा लाखौँ लाख किता सल्टाउँछन् मान्छेले, लाखौँ लाख किता, हजारौँ हजार किता कुनै बेलामा।
होइन सन्जु सर सुन्नु न, जस्तो 15-20 दिन भयो यो अहिले यो वैशाखदेखि चाहिँ यता भनौँ जुन चाहिँ स्टकमा भोल्युम आएको छ त्यही मात्रै चल्यो चल्ली छ, अरू स्टक जस्ता तस्तै छ। त्यसको चाहिँ नि दाइ भाइ राइलो भाइ काइलो भाइ हुन त होलसेल पुरै मार्केट चल्दा तिनी चल्ने होला नि के त। अब त्यो
तपाईँले नाम लिनुभएका यी किताहरू भने त अहिले दिनमा 5 लाख 6 लाख किता कारोबार गर्नु हुने होइन। अब 5 लाख 6 लाख कारोबार हुनेहरूको चाहिँ किता उठाउनु पर्यो त्यस्तै हिसाबले। त्यस्तै हिसाबले उठाइसकेपछि त्यो किता फाल्नलाई मानौँ 30 लाख किता छ भने 30 लाख किता फाल्नलाई चाहिँ अहिले एक हप्तामा सक्दैन क्या मार्केटमा। अहिले त्यो 30 लाख किता फाल्नु भने उसलाई 2 महिना 3 महिना लाग्छ। मार्केट बुलिस चरणमा जाओस् उसलाई एकै महिना पनि लाग्दैन त्यो किता फाल्नलाई। अझै मार्केट टुप्पोमा हुनुपर्छ, त्यो उसले पनि एक हप्तामा फालेर भ्याइदिन्छ। यो टाइम फ्रेमले गर्दा हो सर, यो टाइम फ्रेमले हामीले पहिला बेरिसमा पनि देखाएको छौँ नि यस्ता टाइम फ्रेमहरू। अनि त्यसले गर्दा त्यो साथीहरूलाई त्यो सजिलो भएको छ अहिले चाहिँ ट्रेडिङ।
अहिले सजिलो त्यो प्राइसमा टिकाइराख्न नि पर्यो, प्राइसमा टिकाउनको लागि पनि अझै उठाइरहन नि पर्यो फेरि, होइन? होइन सन्जु सर?
अँ हो, कि लसमा बेचिदिनु पर्यो, कि लसमा बेचिदिनु पर्यो। लसमा बेचिदियो भने साथीहरू पनि सँगसँगै जान्छन् खाडामा, ऊ पनि जान्छन्। नभए भने अहिले त सबभन्दा राम्रो त कस्तो हो भन्दाखेरि तपाईँको त्यो नयाँ आइपिओ आएकोहरू क्या, नयाँ आइपिओ आएको त्यसको भोलिको दिनमा बेरिसमा हिसाब गर्ने नि त्यो 300 रुपियाँ 200 रुपियाँमा आउने आइपिओ 2000को रेन्जमा छन् क्या। त्यो भनौँ न बुलिसमा पनि 2000मा टिक्छ कि टिक्दैन थाहा छैन। त्यसको रेन्ज त एकचोटि न एकचोटि 6 महिना पछाडि त एउटा लेभलमा आएर बस्छ, अब कुन लेभलमा आएर बस्दिन्छ ठेगान छैन। अब त्यस्तो त्यस्तोमा अब साथीहरू अहिले फिरेका छन्। अब आफ्नो पोर्टफोलियो
त्यो नचलेको स्टक चल्दै चलेको छैन। अहिले त 2640 इन्डेक्समा थामिराखेरि 5-7वटा हाइड्रोको प्राइस त राम्रै छ नि होइन, तर अरू स्टक नचलेको कारणले, ब्याङ्क नचलेको कारणले त्यो प्राइसमा थामेको छ त्यसले 2640मा। सन्जु सर अहिले ओभरअल उसको के जस्तो फाइनेन्स टुप्पामा पुगेको थिए सबै चाहिँ नि खत्ला खुत्लो झरे होइन, अनि तपाईँको त्यो 7-8वटा जुन चाहिँ नि भोल्युमसहित आएका हाइड्रो छन् नि, तिनले गर्दा यो 2640मा थामेर राखेका हुन् मार्केट।
तपाईँको फाइनेन्सकै गफ गर्नुहुन्छ भने फाइनेन्स मान्छेले 200-300मा किने मान्छेले 600-700सम्ममा सल्टायो होइन। अनि तपाईँको 600-700मा किने मान्छेहरू थियो नि, तिनीहरूले अब कतितिर सल्टायो थाहा छैन अब पछि पछि। अनि तर त्यो 800-900मा भन्दा माथि गएर किन्ने मान्छे छ नि, तिनलाई त अब कि पैसा थपेर एभरेजिङ गर्नु पऱ्यो, पैसा फस्यो तिनीहरूको फाइनेन्समै, किन एभरेजिङ गर्दा पनि फस्छ, त्यो स्टकको पैसा निकाल्नु नपाउँदा पनि फस्छ, दुई ठाउँमा फस्छ। त्यो फसिसकेको हुन्छ त्यहाँनिर। अनिखेर त्यहाँ अब खेलाडी जान पनि डराउँछन् त्यस्ता खालको ठाउँमा, किनभने फस्या तिनीहरूले त पैसा निकाल्छन् फस्या मान्छेले त, अनि जाँदैन नि मार्केटमा पैसा त्यसरी फसेपछि त्यो सेक्टरहरू चल्नलाई अर्को फेरि 2-4 वर्ष लाग्ने कारणै त्यही त हो नि। त्यहाँबाट उनीहरू निक्लेर अर्को सेक्टरमा पैसा पाएर त्यसमा मिलाएर निक्ल्यो भने मात्रै हो, नभए त त्यस्तो भइरहन्छ मार्केटमा अहिले स्टकहरू।
मैले जस्तो सन्जु सरलाई मैले एउटा उसको इक्जाम्पल दिएँ त, एकपटक तपाईँको 40-42 लाख किता कारोबार भयो क्या त्यो घलेम्ती भन्ने हाइड्रोको। त्यो लामो समय खेलाडीले चाहिँ थचारेर चाहिँ नि छोडेपछि माथि पुऱ्याएर बेचेर निस्केपछि त्यो स्टक चल्नलाई अलिक समय लाग्ने रहेछ क्या।
त्यहाँ त फर्केर पनि जाँदैन त्यो। तपाईँको चाहिँ मानौँ न अहिले 800 रुपियाँ चलिरहेको छ, त्यसको मूल्य खास चाहिँ एभरेजमा पहिला 200 रुपियाँ चलिरहेको थियो, साढे 200 चलिरहेको थियो भने 800मा किन्ने मान्छे त कोही कोही त त्यत्रो 700-800मा त एउटा पुस्ता त फस्छ नि त, त्यहाँनिर एउटा पुस्तै फस्छ। अनि त्यो त्यसलाई फेरि चाहिँ साउ उठाउनलाई को गइदिने त्यहाँनिर?
उस्तै फस्छ।
जाँदै जाँदैन नि कोही पनि खेलाडी बहुला
त्यही त, फेरि त्यो फेरि घटेर तपाईँको 400, 450, 500मा आयो भने एक दुईवटा फेरि चल्ने, त्यसपछि तपाईँको जस्ता तस्तै गराएर राख्ने हुन्छ होइन, त्यही सन्जु बाबाले भने कुरो।
हो नि त, त्यो त्यही त हो नि कि त्यो लेभलमा टिक्नलाई त्यसमा केही हुनु पर्यो। त्यसमा के भयो भने त्यही लेभल जस्तो युनिलिभर टिक्छ, बिएनपी टिक्छ, तपाईँको अरू अरू यस्ता स्टक धेरै स्टक छन् क्या त्यो तपाईँको सेक्टरका, होटलका पनि छन्, अरू सेक्टरमा पनि छ, त्यहाँनिर गएर टिकिदिन्छन् यिनीहरू टिक्दैन।
त्यो युनिलिभर सन्जु बाबा मैले हामी तपाईँ हामी यस्ताले किन्ने भने फेरि त घटाइदिन्छन् होला हौ। हामीले नकिनेर टिकेर टिक्यो।
बडो राम्रो कुरा गर्नुभयो, बडो।
अनि अब यो नटिक्ने स्टक टिक्ने मान्छे
रजनी सर केमा उत्तान पर्यो रजनी सर तपाईँ
हजुर
कुन स्किममा उत्तान पर्यो तपाईँ भन्नु न।
होइन, उत्तान त परियो, सोल्टाइयो, निक्लियो, अब अरू स्टकमा खेलियो, शान्ति न सन्जु बाबाले भन्नुभयो नि त्यो जब चाहिँ नि स्टकको प्राइस चाहिँ नि बढ्न थालेपछि त्यो जब छोड्दैन, नबढ्यो स्टकमा बस्ने भन्दाखेरि पालो त आउला। कुनै स्टक 200 गाला 800 पुऱ्याउँदा कुनै 200को स्टक 300 त पुऱ्याउने होला नि बुल मार्केट चाहिँ नि यदि स्मुथली लाने हो भने, लैजानु पर्ने हो भने भनेर वेटिङमा बस्ने मान्छे पर्ने हो भन्ने कुरो आएको अहिले सन्दर्भ। जस्तो चाहिँ नि तपाईँको त्यसको दाइ भाइ चाहिँ नि अस्ति चाहिँ नि 250 300मा चलेको स्टक चाहिँ नि 700 800सम्म पुऱ्यायो होइन, कुनै स्टक त्यहाँ पुऱ्यायो भनेपछि त्यसका दाइ भाइ पनि त चल्लान् पछि चाहिँ नि समय आउँदा भन्ने कुरो।
यसमा सिधा साधी कुरै छ नि, के गर्नै पर्दैन तपाईँको। भोलिको दिनमा बैङ्क हाई क्यापहरू भनौँ न, बैङ्क अदर सेक्टर र लाइफ इन्सुरेन्स यिनीहरू नबढाइकन त हामीले कहाँ 3600 4000 मार्केट देख्छौँ र भने पालो त आइहाल्छ नि, जसरी पनि जसरी पनि आउँछ क्या पालो। यी नबढिकन त मरे पनि त्यो 3200 भन्दा माथि जाँदैन मार्केट। हाइड्रोले मात्रै कहाँ लैजान सक्छ मार्केटलाई 3200 माथि? अनि पालो त आउँछ, स्योर छ त्यो त, स्योर कन्फर्मै छ पालो।
सक्दैन होइन।
उही हो अगाडि
यस्तो हुने भयो सन्जु बाबा, बरु भएबार उनीहरूले 2-3 साइकल उता गएर बेचेर नाफा गरेर गेन गरेर फेरि यता आउने भयो नि जस्ता तस्तै हुँदा उनीहरूले 10 चक्कर लाउँदा हामी एकै चक्करमा चाहिँ नि एउटाबाट मात्रै भेटाउने भयो। त्यही कुरा त हो, एउटाबाट त मान्छेले भेटाउँछ बुल मार्केटमा।
एउटा दुईटाबाट भेट्टा भइगयो नि लस खान जानुभन्दा त भोलि लस।
तपाईँले हेर्नु अहिले त ज्यान गयो चाहिँ नि तपाईँको टपमा त गइँदै गइन्न भन्ने कुरा त एकदम मलाई राम्रो लाग्यो।
तपाईँ एउटा स्टकमा
सर तपाईँ यार, तपाईँ विद्यार्थीलाई पढाउनु पर्ने, हामीलाई आएर पढाएको पढाइ हुनुहुन्छ यार, के हो तानी सर, के हो?
मैले पढाएको होइन कि मैले यहाँ सन्जु बाबाको कस्तो मिठो चाहिँ नि आजको त्यो सान्दर्भिक भनाइ सुनिरहेको छु, हजुर त्यो पढाएको भन्नुहुन्छ।
तपाईँसँग मानौँ न एउटा स्टक तपाईँसँग चाहिँ 1000 किता छ, त्यसमा तपाईँको परेको थियो मूल्य 500 रुपियाँ। त्यो स्टक 500को छेउछाउ 450को छेउछाउ गर्नु पनि त तपाईँलाई बेच्नै मन लाग्दैन क्या, बेच्दै बेच्नु हुन्न, त्यसलाई बढायो साँ उठेपछि बढ्छ भन्दाखेरि साइकल त त्यसै छुटिहाल्छ, कुनै न कुनैको साइकल त छुटिहाल्छ। सबै साइकल समाउँछु, सबै स्टकमा मैले कमाउँछु, सबै त्यसको त्यत्तिको जान्ने त कोही पनि हुँदैन त्यो मार्केटमा। त्यो बेकारका कुरा कुन चाहिँ चलिदिन्छ थाहा छैन, कुन साइकलको कुन स्टक चलिदिन्छ ठेगानै हुँदैन, सेक्टरै चलिदिन्छ कि ठेगान हुँदैन, कुनै मात्रै स्टक चल्छ कि ठेगान हुँदैन, केही पनि हुँदैन नि त्यस्तो। त्यो बुलमा चाहिँ फेरि सबै चल्छ, बुलमा चाहिँ दुई चारवटा चलेन भन्ने भिन्दै कुरो न, सबै चल्छ। त्यतिखेर पर्ने चिट्ठा परिहाल्छ। अब अहिले साइकलमा तलमाथि हो, अहिलेको साइकलमा माथि लैजानु छ मार्केट भने जसका बाले जे भने पनि तपाईँको इन्भेस्टमेन्ट बैङ्क लाइफ नबढाइकन माथि जाँदै जाँदैन मार्केट। हाइड्रोले मात्र लग्न सक्दैन, फाइनेन्स र माइक्रो फाइनेन्स पर्छ, यी पैसा खान पाइरहेको छँदैछन् होइन।
किन जानु पर्यो त माथि, किन जानु पर्यो?
अनि दुई चारजनाले मात्र खाएर हुन्छ त पैसा, ती पनि कहिले फस्छन् कहिले के फाइदा खान्छन्, थाहा भएकै कुरा त हो नि।
तपाईँसँग ब्याङ्क छ हजुर?
मसँग बैङ्क एउटा त थोरै छ,
ए फेरि सन्जु दाई मार्केट माथि गयो भने तिनीहरू फस्छ नि त फेरि, त्यो कारणले पनि माथि माथि जानु हुँदैन माथि।
बेचिदिनुहोस्, भोलि भोलि बेचिदिनुहोस्, त्यो उतो किनिहाल्नु फाइनेन्स।
फाइनेन्स अहिले किन्दिनँ म अहिले। फाइनेन्सको र्याली सुरु भयो भने मात्रै, कन्फर्म भयो भने मात्रै।
हाइड्रो फाइनेन्स किन्नु मन नलागे हाइड्रो।
सन्जु दाई फाइनेन्स नै किन्ने हो है अब घट्यो भने।
हाइड्रो छँदैछ मसँग, हाइड्रो त मसँग छँदैछ, हाइड्रो मसँग छँदैछ। अहिले सेलेक्टिभ एरियामा मैले त चल्दै नचलेको एरियाहरू र चलिराखेको जुन चाहिँ अहिले यसपालि पनि त्यसको चाहिँ ऊ प्यास मेटिया छैन नि, प्यास नमेटिएको र चल्दै नचलेको सेक्टरमा बसेको छु म त अहिले।
ए हाइड्रोको प्यास मेटिँदैन, हाइड्रोको प्यास चाहिँ मेटिँदैन।
ए वन्डर सर बोल्नु त, वन्डर सर अहिले बोल्नु त मजाले के भनेको, तपाईँ फाइनेन्स किनेर बस्यो भने के भने भिरेर हिँडेछन्।
चल्दै न
उत्तानो सर त हाइड्रोमै उत्तानो पऱ्यो होला नि।
Yes. Full of finance. I got a lot of finance. Most of my portfolio is full of finance.
म उत्ताउनु पर्यो होइन कि राजा, म उत्ताउनु पर्यो होइन।
मैले त्यो चाहिँ अब 20-30% प्रफिट खानलाई 50 पटक गेम खेल्नु पर्यो कि कुनै स्टकमा, त्यसले 200% दिने रहेछ कुरो त हो। म आफू उत्तम त पर्दै पर्दैन अहिले टपमा गएको स्टक।
यस्तो सर, अब इन्भेस्टरले
विज्ञापन पनि होइन सम्राट सर, विज्ञापन पनि कसरी गर्छन् भने त्यो स्टकको मूल्य चाहिँ नि तपाईँको जस्तो एउटा इक्जाम्पल त्यही खालि एनएफएस भन्दाखेरि मान्छेलाई रिस उठ्ने होला होइन, एनएफएसको 400 सम्झ नि एनएफएसको
अब कि त होइन सर, यो विज्ञापन मलाई ठिक लाग्यो। एउटा ग्रुपमा, टेलिग्राम ग्रुपमा आरएफपिएल छ, त्यति बेला 190 कति 93 95तिर थियो, 210मा खेलिरहेको थियो कि 190 95 त्यही 210मा।
के मैले सम्राट सर त्यही भने
यसको टार्गेटै 700 हो सर, हलचल नगर्नु भन्थ्यो कि,
होइन, सुन्नु न, त्यो प्राइसमा हुँदा त्यसको कुरा गर्दैनन्।
तर 1400 पुऱ्यायो। हजुर।
जब त्यसको मूल्य 2400 2500 2000 गर्छ त्यसपछि ए यसको यति होल्डिङ। अब त्यो राती हाइड्रो पावरको अहिले एउटा होल्डिङको कुरा हेर्नुपर्ने, अहिले चाहिँ नि 800मा पुगेपछि त्यसको होल्डिङ र ऊ चाहिँ नि बल्ल चाहिँ नि त्यसको आउँछ फेसबुकभरि सबै। त्यो त 250मा हुँदा नि त्यसको होल्डिङ
त्यो ग्रुपमा फेरि जुन जुन ए सुन्नु न, एनएफएसलाई पनि 300तिर भनेको थियो कि यसलाई होल्डिङ, अनि जिआरडिबिएल पनि त्यो 400तिर हो, 300तिर खेलेको थियो। अनि स्टकहरू वाच लिस्टमा सबै राखेको थिएँ, सबको टार्गेट हेर्थेँ। मलाई चाहिँ यो यति होल्डिङ मात्र एक वर्ष होल्डिङ गर्नुहोस् भनेका थिएँ, पुर्याउनु पनि पुऱ्याएको थिएँ।
होइन होइन होइन, अत्याधिक बढी विज्ञापन पछि आउँछ।
त्योभन्दा पनि नसोचेको भए म पुर्याइदिएँ कि।
जब प्राइस चाहिँ नि बढेर तपाईँको 300-400%ले बढ्छ त्यसपछि स्टकको विज्ञापन अलि बढी नै आउँछ कि।
ट्रेडरले होइन, ट्रेडरले एक वर्ष राख्न सक्छन् र भने के गफ राख्नुभयो? ट्रेडरले एक वर्ष ट्रेडिङ गर्छु भने त्यो त एक वर्ष राख्नै सक्दैन।
हो, ट्रेडर भइयो कि क्लब हाउसमा आएदेखि। म त्यति बेला क्लब हाउसमा आउँदैन थिएँ, बाहिरै थिएँ। त्यो हुँदाखेरि
ट्रेडरले धेरै राखे पनि एक महिना हो क्या स्टक राख्ने। ट्रेडरको त्यो ट्रेडर भनेको त्यसको परिभाषा नै त्यही हो, 3 दिनदेखि एक महिना म्याक्सिमम्।
हो, एक महिनामै र्याली सकिन्छ। हो सन्जु दाइ, एकै महिनामा र्याली सकिन्छ। हेर्नु न, जब टपमा जान्छ, अब जस्तै सिन्धु एक महिना पनि लागेन नि त 600बाट एकैचोटि 1400-1500 पुग्नलाई होइन। त्यो अवस्थामा समात्न सक्नु पर्यो।
ट्रेडरको परिभाषा त्यो हो।
हो, महँगोमा किन्ने हो क्या ट्रेडर।
तपाईँले गफ गरिराख्नु भएको एक वर्ष भनेको इन्भेस्टर अथवा चाहिँ तपाईँको पोजिसन ट्रेडरले पनि के गर्छ, पोजिसन ट्रेडरले वर्षमा दुईवटा स्विङ मिनिमम खान्छ। जस्तो मैले पनि दुईवटा स्विङ हेर्छु, एउटा यो असार साउनको स्विङ, एउटा चाहिँ तपाईँको अर्को स्विङ। बिचबिचमा अर्को स्विङ आइदियो भने तिनवटा चारवटासम्म पनि भेटाउँछ। त्यसलाई चाहिँ पोजिसन ट्रेडर भन्छ। तपाईँको नभए चाहिँ यो डेली ट्रेड गर्ने साथीहरूले त त्यो त्यत्रो त्यत्रो समय हेर्न थाल्यो भने त त्यो इन्भेस्टर भइगयो नि, त्यो त पोजिसन ट्रेडर अथवा इन्भेस्टर भइगयो नि। त्यसलाई कहाँ ट्रेडरको परिभाषामा राख्न पाइयो र? पाइँदै पाइएन नि। र ट्रेडरको मान्यता सधैँ के हुन्छ?
अनि दिपेन्द्र अग्रवालको डबल भयो भने आधा बेच्नुहोस् आधा राख्नुहोस् भन्ने स्ट्राटेजी के हो नि?
आइया बाबा। होइन, आधा बेच्नुहोस् आधा चाहिँ राखिराख्नुहोस्, अझै माथि जानु सक्छ, आधा राखिराख्नुहोस्।
त्यो चाहिँ राम्रो हो कि होइन त?
त्यो ट्रेडर अब के भन्ने भए पनि।
होइन, त्यो त राम्रो कुरा हो। त्यो आधा बेचेपछि तपाईँ रिस्क फ्री हुनुभयो, त्यो जेसुकै भए पनि तनाव भयो नि, त्यो राम्रो कुरा हो एक नम्बर।
लोमै भन्नुहुन्छ उहाँले भनेको त लोमै भन्नुभएको थियो त्यति बेला पनि। त्यो एनएफएस 330-40तिर खेलेको बेला किन्नुहोस् भन्नुभएको थियो होइन। त्यसपछि डबल भयो, आधा किन्नु आधा राख्नुहोस् आधा बेच्नुहोस्।
कति कतिमा भन्नुभएको थियो अरे? हावाको आफ्नो नै 500 कटेपछि भने आफ्नो 300 भने केही भने होइन, 360मा केही भने होइन, 500 कटिसकेपछि भने हो।
360 थियो सर, 360 थियो, म क्लब हाउसमै थिएँ त्यति बेला।
हो, 500 कटेपछि भन्नु।
मैले
अनि आरएफपिएल उहाँले जति बेला रोहन कार्कीको उहाँको लडाइँ परिरहेको थियो त्यति बेला मैले मेसेज सोधेको थिएँ, उहाँले 272 पुगेको थियो आरएफपिएल त्यति बेला।
मलाई मैले।
म यसमा छु, यो किन्नुहोस् भन्नुभयो होइन, त्यो पनि किनेँ मैले। अनि उहाँले छोडे भन्नुभयो, मैले बेचेँ फेरि 320मा, फेरि किनेँ, फेरि अर्को ग्रुप लाग्यो त्यो, फेरि किनेदेखि त्यो 500 पुग्यो।
ल, ट्रेडिङ गरेर कमाउने मान्छे एकजना देख्नुभयो। ल ल, धन्यवाद। कति कति जति हान्नुभयो त यसपालि सम्राटजी?
मेरो चाहिँ पुरानो घाटा सन्दाई 500को ब्याङ्कको रिकभर चाहिँ गरेर म अलि प्रोफिटमै छु।
ए ल, धन्यवाद। ठिकै भएछ, चिट्ठा पर्ने चिट्ठा जस्तै हो त्यो भने, राम्रै गर्नु।
चिट्ठा होइन कि मेरो घाटा निक्ल्यो, घाटा रिकभर गरेँ नि त मैले। ब्याज कहाँ गयो, ब्याज जोड्यो भने त बराबर भन्नुमा है। अब त्यो 3-4 वर्षको समय वेस्ट भयो मेरो।
ठिक छ।
नमस्कार नमस्कार दाजु श्रीहरू, हाम्रो बिग बुल दाजुहरू नमस्कार सबैजनालाई। गोविन्द दाई नमस्ते।
नमस्ते मेरो भाइ, नमस्ते। हो के हो?
अब भोलि बजार खुल्दैछ, कहाँ यस्तो सन्नाटा, यस्तो ताल, हेट यार मान्छेहरू यार, के साह्रो भएको यार बजारको लगानीकर्ताहरू यार,
खोइ अब सन्जु बाबा र
लाजै लाग्न लाग्यो। म त तपाईँको यार बजारबाट आश सास सब मऱ्यो यार।
उत्ताने
राजन दाईले भनेको उतिखेर मानेका भए फाइदा हुँदो जस्तो लाग्न लागिरहेको छ अहिले आएर त मलाई त अहिले।
त्यो त हो परशु भाइ, त्यस्तै छ अहिले बजारमा त।
यो सन्जु दाई, हामीले यो नेप्सेमा
न उत्तानो दाईको जोस जागर छ अहिले यार।
छैन, त्यही लगानी खालि त्यही चार पाँचवटा स्टक चलाएको नि, त्यही हेरे बसेको जम्मै छैन, मार्केट खायो जम्मै।
1012वटा
तर यस्तै खायो भन्ने बेलामा फेरि
जबसम्म तपाईँहरूले भन्नुहुन्छ होइन, सेक्टर
सुन्नु उतानो सर, हामीले जहाँ आगो तप्केको त त्यही आगो मात्रै ताप्ने हो, त्यो कारणले है जहाँ बलेको आगो छ त्यही मात्रै ताप्ने हो, लिपेको चाहिँ ताप्ने हो।
वाइज रोटेसन हुँदै बुल जान्छ। तपाईँहरू भन्नुहुन्छ नि सेक्टर वाइज रोटेसन हुँदै बजार बुल जान्छ भन्नुहुन्छ नि, यदि यही तरिकाले बुल जाने प्रोसेस दोहोरिराख्ने हो भने यो सेक्टर वाइज रोटेसनले गर्दाखेरि तपाईँ हामी आम लगानीकर्ताले पैसा कमाइन। जबसम्म एभरेज सेक्टरले तपाईँको सबै सेक्टरहरूले एभरेज तरिकाले पर्फर्म गर्दैन, झन् गाह्रो कुरा हेर्नुहोस्। यो रोटेसन वाइज तपाईँको बुल लिड हुँदै इन्डेक्स चल्नु भनेको चाहिँ तपाईँ हामीले पैसा कमाउनु अझै गाह्रो कन्डिसन बन्नु। हेर्नुहोस् यो कुरा मान्नुहोस् है, गाह्रो छ हेर्नुहोस्।
ए सेक्टर वाइजले ट्रेडरहरूलाई सजिलो हुने त हो नि। यो सेक्टरबाट अर्को सेक्टरमा कुद्यो, अर्को सेक्टरबाट अर्को सेक्टर, त्यो त्यति हो। ट्रेडर कति नै छन् र मार्केटमा? मार्केटमा ट्रेडर त कति नै होला।
ट्रेडर त धेरै छन् सन्जु बाबा, ट्रेडर धेरै छन्।
होइन, यो हामीलाई लाग्ने मात्रै हो अहिले। ट्रेडरभन्दा इन्भेस्टमेन्ट गरेर बस्ने
10 लाख सक्रिय ट्रेडर छन् भने नि त बजारमा अहिले के के हो?
हुन्छ। मार्केटमा जम्मा जम्मी कारोबार गर्ने मान्छे त 15,000 छैन होला डेली। त्यसमा तपाईँ हिसाब गर्नुहोस्, ट्रेडर होला 5,000। अनि 5,000 ट्रेडरले इन्भेस्टमेन्ट गर्ने त्यत्रा लाखौँ मान्छेको अगाडि के हो र त्यो 5,000 भने?
सन्जु बाबाले डाटा थोरै भन्न छन्, मान्छे त मस्तै छन् मार्केटमा चाहिँ।
छैन सर, छैन। अहिलेको हिसाबमा तपाईँ हेर्नुहुन्छ भने मलाई मार्केटमा 10-15 हजार मान्छेले चाहिँ कारोबार गरेर होला नि जस्तो लाग्छ मलाई। अहिले चाहिँ नभए 20-25 हजारसम्म हामीले क्यालकुलेसन गरे हो अलि अगाडि। तपाईँको अहिले यतिखेर 10-15, 15,000 होला र 15,000मा तपाईँको पुरै सर्ट टर्म ट्रेडिङ गर्ने कति छन्? 5,000, 5,000 होला पुरै 3 दिन 4 दिन 5 दिन 7 दिनमा ट्रेडिङ गर्ने।
होइन, त्यो सन्जु बाबा तपाईँ र हाम्रो स्टक थाहा पाएछन्, त्यही भएर चलाउँदै चलाएछन्।
अनि तपाईँको एउटै स्क्रिप्टमा हामीले चाहिँ कति धेरै मान्छेहरूको सेयर होल्ड भएको देख्छौँ भने पछाडि मार्केटमा लाखौँ लाख मान्छे मध्येमा 5,000ले ट्रेडिङ गर भन्दामा ट्रेडर हाबी भएको छ भन्न चाहिँ म चाहिँ एकदम गलत कुरो जस्तो लाग्छ है मलाई। त्यतिले त्यो मार्केट हाबी नै हुँदैन। त्यो त अहिले साइडमा चल्या भएर मात्रै हो हाबी भए जस्तो लागेको। ट्रेडर हाबी छैन नेपालको मार्केट।
अब कोमरलतिर लागौँ, पैसा कमाइ गरौँ भनेर लेख्नु भएको थियो। यसमा त्यो ठुलो किताबमा अब यस्ता चाहिँ नि मा फस्यो भने त्यो मान्छे जिन्दगी उठ्न 5 वर्ष दुःख पाउँछ, हामीले जानेको त्यति हो।
ए सरहरू, ट्रेडर भनेको नेपालमा 5,000 पनि छैन।
फोहोर फोहोर त
यहाँ कोरियामा बसेर बजार धानेछु भन्नेहरूले सबले ब्याङ्कबाट लोन लिँदै सेयर किन्दै अहिले सबै घाटामा गएर सबै ट्रेडर होइन इन्भेस्टर भएको छ सबै। सब उत्तानो उत्तानटाङ भएको छ। ट्रेडर भनेको नेपालमा बस्ने अलिअलि पैसा भएको, अलि धेरै भएको बेरोजगारीहरू मात्रै ट्रेडर हो, अरू कोही छैन।
होइन, मैले हिसाब निकालेको होला, बढी भए 5,000 होला नि, त्यति होला नि, त्यति हो ट्रेडर। त्योभन्दा म डाटा कहीँबाट निकाल्नुहुन्छ भने म बोल्न छोडिदिन्छु। त्योभन्दा मैले देखाएको छैन ट्रेडर, प्रष्ट कुरो। अनि ट्रेडर हाबी छ, ट्रेडर छ, ट्रेडरले गर्ने यो गर्ने ऊ भन्नुहुन्छ। ट्रेडरले केही पनि गर्दैन, 5-10% खाने हो ट्रेडरको जम्मा। उसले रिक्स उठाउने नै 5%देखि 10%को कारोबार गर्छ उसले, त्यति मार्जिनमा कारोबार गर्छ। ट्रेडरको कामै त्यही हो, धर्म पनि त्यही हो उसको। त्योभन्दा बढी गर्न थाल्यो भने ऊ ट्रेडरको क्याटेगोरीमै पर्दैन।
सन्जु सर, त्यसो भए अहिले मार्केट कसले उचाल्न खोजिरहेको छैन त, नयाँ पैसा भित्रेको छैन।
मार्केटमा पैसै नभित्र्या अरू के होइन।
ए नयाँ पैसा कहाँबाट भित्रिन्छ सर यार?
ठुल्ठुला मान्छेहरू
त्यत्रो इभी गाडी ल्याएर थन्क्या छ, इभी गाडीको भाउ बढ्छ भनेर ट्याक्स बढाउँछ भनेर ल्याएर थन्क्या, मार्केटबाट पैसा झिक्दै ल्याउँदै थुपार्यो। अब इभी गाडी बेच्नु पर्यो। अब फेरि यता असार मसान्तको के आउला के आउला, दसैँ तिहार छैट आउला, व्यापारीहरू सबै अब हाम्रो माडेहरू हो सबै, तिनीहरूले त्यता अब सामान ल्याउने बेच्ने गर्नु पर्यो। अब यो दसैँ तिहार छैटपछि चाहिँ बल्ल अलिअलि बजार चल्ला, नभए यहाँ पैसा नयाँ पैसा कहाँबाट आउने हो र भनेको अलिअलि आउने कोरियाबाट हो। कोरियाबाट आउने सबले लोन यहाँ ब्याङ्कमा झिक्दै ठेल्दै सेयर किन्दै गरे ट्रेड गर्छु भनेर सब घाटामा छ। सबले चाहिँ यहाँनिर अब के गर्छ भन्दा अब इन्भेस्टर भइसक्यो सबै।
तपाईँको के के छ भने अब तपाईँको एक क्लासका ठेकदारका गफ गरौँ, ठेकदारहरूको पैसा
हाम्रो
पुँजी हजार पैसा आएको छ है, यी गफ गर्ने मान्छे अरू।
कोही पनि स्मार्ट छैन, सबै ब्याङ्कको लोन लाँदै सेयर किन्दै गऱ्यो। अब यहाँ किस्ता बुझाउँदै ठिक्क भइरहेछ, कहाँको स्मार्ट हुने हो र।
अनि तपाईँको अरू अरू किसिमको व्यापार गर्ने मान्छेहरूको पनि त्यस्तै पैसा फस्या फसै छ। तपाईँको हरेक सेक्टरमा पैसा फसेको छ। जग्गामा त्यत्तिकै पैसा खर्बौँ खर्ब पैसा जग्गामा फसेको छ मान्छेहरूको। त्यो पैसा ठेक्का पट्टाका पैसा निकाल्न पाए, ठुलो भवन निर्माणदेखि आदि इत्यादिमा काम गर्ने मान्छेले पैसा निकाल्न पाएको छैनन्। व्यापार त्यसको घट्दो क्रममा छ, पैसा निकाल्न पाएको छैनन्। लोन ठुलो रूपमा लिएर चाहिँ कारोबारै गर्न सकिरहेको छैन, नाफा छैन बिजनेसमा। अनि कहाँबाट पैसा आउँछ भनेको भने पैसा त कहीँ न कहीँबाट निक्लिनु पर्यो नि।
पोहोर चाहिँ कहाँबाट पैसा चाहिँ अनि पोहोर पनि योभन्दा बिजोग थियो त पोहोर त।
होइन, यो 25-30 अर्बसम्म त सेयर मार्केटमा एकछिनलाई मान्छेले हाले, यो त हाले, यहाँसम्म त
अनि अहिले पनि 15 अर्ब, ल 15 अर्ब दिनै पछि कारोबार हुन भने इन्डेक्स त केही न केही त बढ्छ त नि।
अहिले मान्छेको पार्टिसिपेसन बढी भइसक्यो तपाईँको पहिलाभन्दा हेरिकन। 10 अर्ब भइरहेको छ अहिले कारोबार, ठिकै हो त 10 अर्ब कारोबार हुनु अहिले।
त्यही त, यो एकुमुलेसनले त हल्का बजार बढ्दा त राम्रै जान्छ होला त नि।
खै एकुमुलेसन भन्नुहुन्छ, तपाईँको 1800 2200 र एकुमुलेसन चाहिँ गरे हो त्यतिखेर।
त्यति बेला होइन, त्यति बेला जस्तो अन्तिम समयमा 2900 गयो नि, हो त्योभन्दा अगाडिको त 1800 2200 हो, त्यतिको अन्तिम लेभलमा चाहिँ 4-5 अर्बको भयो क्या, लगातार भयो।
त्यतिखेरको हो 1822
अनि त्यसपछि बजार वात्तै उठेको।
हो। एकुमुलेसन हुनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि 1800 2200मा त्यो 1.5 अर्ब 2 अर्बको मार्केटमा एकुमुलेसन गरेका कुराहरू त्यो धेरै लामो टाइम फ्रेम हो। त्यतिखेर एकुमुलेसनका गफ गरेर कति नै भएर तब तपाईँको 5 अरब 7 अरब 10 8 अरब आउन थाल्यो हो। त्यो भने चाहिँ 2200 भन्दा माथि हो, त्यो लेभलमा एकुमुलेसन भएको छ क्या।
2200भन्दा माथि नै हो त्यो त।
2200देखि 2500सम्म पुग्दाखेरि मार्केटमा एकुमुलेसन भएर सिद्धिएर 2400को बिच अथवा 2500 नै मानौँ होइन, त्यो बिचमा एकुमुलेसन गरेको कुरा 2900 3000मा लगेर 2700तिर लगेर झर्दा 2700सम्म आउँदा मान्छेले फालेर त्यहाँनिर उ गरेका हुन्। अब तपाईँको ठुलो कित्ता कहाँनिर गएर फँसेको छ मान्छेको भन्दाखेरि 2700देखि 3000को बिचमा चाहिँ मान्छेको धेरै पैसा, सानसानाका पैसाहरू थुप्रै फँसेको छ, ठुलाका पनि होलान् फँसेका होलान् होइन, अब सबैको त थाहा छैन, तर सानो पैसा चाहिँ त्यहाँनिर फँसेको छ, त्यो पैसा निक्लेको छैन। त्यो पैसा निक्लिनलाई मार्केट 2700 2800 गर्न थालेपछि तपाईँको मार्केटमा 15 अरब 16 अरब 20 अरब भोलम अटोमेटिक त्यही पैसाले आउँछ क्या सर। अहिलेको पैसाले आउने होइन कि त्यतिखेरको त्यो पैसाले आउँछ।
त्यो त ल्याउनु पर्ने हो।
कुरो बुझ्नुभयो नि? त्यसरी आउने हो नि त पैसा त, स्टकको मूल्य बढेपछि आउने हो पैसा मार्केटमा।
तर यस्तो अब यो हामीले यो बाहिर बाहिर हामी यसो भनिन्छ नि, तर यो भन्दा भन्दा पनि बजार कोही बेला बढेको छ क्या। त्यति बेला पनि त्यत्रो ठुलो आशहरू खासै केही थिएन, त्यही सरकार बन्यो, फुत्त उठिहाल्यो क्या, पैसा टप्प आइहाल्यो।
तपाईँ मानौँ न तपाईँलाई तपाईँको चाहिँ 100 रुपियाँ जाने सेयर थियो, 100 जाने सेयर तपाईँको 3000 पुग्दाखेरि के हुन्छ भन्दाखेरि 150देखि 200को हाराहारी अथवा 150 नै मानौँ। 150 हुँदा तपाईँको पैसा के हुन्छ भन्दाखेरि 1 लाख पैसा 1500 भयो भने पछाडि तपाईँको 1 करोड पैसा 1.5 भनेपछि सेयर मार्केटमा 10 अर्बको कारोबार भइरहेछ भने 15 16 अर्ब 20 अरब हुन थाल्छ।
त्यो त
नयाँ पैसा पनि फेरि छिर्छ, अरू अरू पनि छिर्छ, छिरेर तपाईँको 20 अरब हुन्छ।
अँ,
त्यसरी हो नि त सर। पुरानो पैसा, त्यो पुरानो पैसाले त्यसलाई मार्केटमाथि पुऱ्याएर मार्केटमा कारोबार माथि हुन्छ, अनि नयाँ पैसा फेरि अलिकति छिर्छ।
त्यो चाहिँ हो।
अनि त्यो छिरेर मार्केटमा पैसा आउँछ क्या। पैसा भनेको कुरो बढेर आउने हो। सेयर मार्केटमा सेयरको भ्यालु बढ्यो भने आउने हो, सेयरको भ्यालु घट्यो भने पैसा आएको देखिँदैन। पैसा चाहिँ त्यसरी रोटेसन हुन्छ, मैले बुझेँ मेरो बुझाइमा है। अब अरू अरूले पनि यसमा पक्कै हाम्रो परिवर्तन कारण के होला भन्नुहोस् त, अरू अरूले भन्दा पनि हुन्छ, मैले चाहिँ त्यसरी बुझाएको छु। मेरै पैसा डबल हुन्छ भनेपछि त्यसले मेरो डबल भोलम देखायो। मैले 100 रुपियाँमा किनेको सेयर 200मा बेच्छु भने 200 रुपियाँमा मैले
होइन, त्यो चाहिँ ठिकै हो होइन, तर अब अलिअलि बढ्नलाई चाहिँ स्पेस छ क्या अझै पनि, त्यति धेरै निराशै हुनुपर्ने चाहिँ छैन क्या।
छ स्पेस होइन, अहिले त किनेर राखेको मान्छेलाई के घाटा लाग्ला र सेयर मार्केटमा यत्रो 4 वर्ष त हामी थेग्यौँ होइन।
ए अब स्पेस अलिअलि होइन पुरै छ। अब 2-4 महिना चाहिँ अब यो चाडबाड सबै सकिएपछि चाहिँ बल्ल अलिअलि हुन्छ कि भनेर आश गर्नु पर्यो। अहिले नभए तत्काल त।
चाडबाड अगाडि नै छ हुनुपर्ने क्या अलिअलि स्पेस त, अब सधैँ जस्तो हो भने चाहिँ।
अब चाडबाड अगाडि अस्ति पैसा सबै सेयर बेच्दै इबी गाडी थन्क्याउँदै गऱ्यो। अब यो असार मसान्त भन्छ, चाडबाड आउँछ, फेरि सामान ल्याउनु पर्यो चाइना इन्डियादेखि, चाडबाड मनाउनु पर्यो, त्यसपछि पैसा आउँछ अनि बल्ल सेयरमा किन्न थाल्ने होला व्यापारीहरूले। त्यही त होला नि, हामीले किनेर बढ्ने हो।
अस्ति आयल निगमले पनि तेल किन्नलाई यता नेप्सेबाट पैसा निकालेर लगेको अरे।
कहाँ आयल निगमले नेप्सेबाट पैसा, त्यो हाम्रो किलो ट्याङ्गोजीले किनेको सेयरबाट, त्यही पैसाबाट अनि सेयर किन्न त्यो तेल मगाएको।
गाडी किन्न चाहिँ सबै मार्केटबाट पैसा जाने, अनि तपाईँको तेल किन्न चाहिँ अनि आयल निगमबाट मार्केटले त लगेको, मार्केटबाट त लगेको होला नि।
अनि
ल है, सन्ध्याकालीन अधिकार।
हो त्यो कि।